के बिजोग हो गाइस, यो के बिजोग हो यार। 7 करोड को हेलीको बेबारिसी अवस्थामा यहाँ छोडिराख्यो यार हेली कम्पनीले। यो हेर्नु न यहाँ।
यो हेली अस्ति क्र्यास भएको।
यही त हो हेली अनि क्रास भएको। ए तिमीले न्युजमा हेरेको थियौ होइन?
हेरेको नि।
ठुलो पानी परिरहेछ है। हामी चाहिँ फल्टै काममा पनि आएको थियौँ। यो त म काँधले बोकिदिन्छु हौ, बोकिदिँदो रहेछ। ओ गाइस हेर्नु त, त्यहाँबाट अस्ति त त्यहीँ माथि थियो त, को आएर चुराइदियो यो फटाहरूले होइन? आमामामा यो बिजोग त म त हेर्नै सकिनँ यसको त यार। यो हेली चाहिँ किन आएको भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई एकदमै प्रमाणसहित भन्छु।
आएर साँच्चीकै रियलमै देखेँ, ठुलै क्र्यास भएको रहेछ। अहिलेसम्म क्र्यास भएको प्लेन पनि ए हेलिकप्टर देखेको थिइनँ।
हेर्नु त यो काठ, यी तर ओरिजिनल काठ हुँदो रहेछ क्या, अनि फाइबर नै हुँदो रहेछ। हेली कुद्यो है। यो चाहिँ जता जान्छ नि हेलिकप्टर कहाँ पुग्दैछ अनि कुन दिशा पुग्यो, कुन स्थान पुग्यो भनेर चाहिँ सिग्नल देखाउने एन्टिना रहेछ क्या यो चाहिँ। तर यो एउटा चाहिँ भाँच्यो, दुईवटा हुँदो रहेछ। चाहिँ यहाँको हेली क्रास हेर्छु भनेर होइन जाँदैछ। उसले पनि न्युजतिर हेरेको हो नि त हेली क्रास भएको, अनि आज चाहिँ त्यही ठाउँमा गएर हेर्छु नि भन्छ। अनि हामी चाहिँ फेरि जाँदैछौँ हेली क्रास भएको ठाउँमा। ठुलो पानी परिरहेछ है। हामी चाहिँ फल्टै काममा पनि आएको थियौँ। अनि अस्ति कमेन्टमा धेरैजनाले सोधिरहनु भएको थियो क्या, अहिले चाहिँ हेलीको अवस्था कस्तो छ, अस्तिको क्रास हेलीको अवस्था कस्तो छ भनेर। अनि फेरि म देखाउनको लागि आएको छु। अब हेली क्रास भएको नि धेरै भइसक्यो नि त, टाइम धेरै भइसक्यो। अनि उठायो कि उठाएन भनेर धेरैजनाले सोधिरहनु भएको थियो। अनि ठ्याक्कै म चाहिँ आज फेरि म यही ठाउँमा आउँदैछु तपाईँहरूलाई इन्फर्मेसन दिनको लागि, हेली क्रासको के भइरहेछ त, यत्रो महिनासम्म किन उठाएन त हेली भन्ने कुरा होइन, सबै देखाउँछु।
यो हेली अस्ति क्र्यास भएको।
यही त हो हेली क्रास। अनि क्रास भएको ए तिमीले न्युजमा हेरेको थियौ होइन?
हेरेको नि।
तिमीले के त्यो न्युजको फर्स्ट दिनै हेरे हो कि?
यहाँदेखि भिडियो खिच्दा त कत्रो पो रहेछ नि।
ठुलो छ नि, हेर त।
ठुलो रहेछ।
यस्तो पो छ त। ऊ हेर न, पुरै त्यसको ऊहरू भनेको चाहिँ यसरी ऊ भइरहेछ। खासमा यो हेली चाहिँ रहेको छ डाइनेस्टिक कम्पनीको, र यो हेली क्रास भएको चाहिँ लगभग एक महिना क्रस भइसक्यो। र यो हेली चाहिँ एक महिनाभित्रमा हामीले लान्छौँ भनेको थियो कम्पनीले, अहिलेसम्म लिनु आएको छैन। र हाम्रो गाउँ चाहिँ पारी पर्छ। र अहिलेसम्ममा मैले यो हेलीको भिडियो 3टा अपलोड गरिसकेँ। फर्स्ट भिडियो चाहिँ मैले क्रास भएको टाइमको हालेँ र सेकेन्ड अपडेट दिन आएँ र थर्डचोटि आउँदैछु। यो आउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ धेरैजनाले मैले भिडियो जुन हेली क्रासको भिडियो हालेँ त्यस पछाडि चाहिँ धेरैजनाले त्यो हेली चाहिँ के बोकेर आएको थियो, किन आएको थियो भन्ने खालको प्रश्न एउटा गरेका थिए। र अर्को प्रश्न चाहिँ मैले यहाँ आएर 50-60 लाखको क्षति भयो है भन्दाखेरि चाहिँ 50-60 लाखको क्षति चाहिँ तिमीलाई कसरी भयो, तिमीलाई कसरी थाहा भयो भन्ने खालको कमेन्टहरू गर्नुभएको थियो। र अर्को कमेन्ट भनेको चाहिँ मैले यो विनहरू चाहिँ छोएर होइन भाँचेर हेरेँ, काठको थियो अनि काठको हुँदो रहेछ विन पखेटा भन्दाखेरि चाहिँ होइन त्यो फाइबरको हुन्छ भनेर चाहिँ भनिरहेको थिएँ कमेन्टमा। र त्यसकै प्रमाण गर्नुको लागि, प्रमाणित पेस गर्नको लागि चाहिँ म फेरि पनि आएको छु। हेलीको के बिजोग हो गाइस, यो के बिजोग हो यार। 7 करोड को हेलीको बेबारिसी अवस्थामा यहाँ छोडिराख्यो यार हेली कम्पनीले। यो हेर्नु न यहाँ भित्रभित्र है, यहाँ यस्तो छ अवस्था यार माथिको साइड। अनि यो भित्र त ला गाइस, यहाँभित्र हेर्नु न पानी परिरहेको छ, ला घाम गुम गएको छ यी यहाँभित्र है। यसो के पानी परिरहेको बेला यहाँभित्र बस्न पनि सजिलो। यो त लङ्का यस्तो पो पल्ट्या रहेछ त, ऊ लङ्का पल्ट्या रहेछ क्या लङ्का। ओ हेर्नु त यो माथि यो टेक्ने भुइँ टेक्ने माथि होइन, यो चाहिँ भुइँ टेक्ने चाहिँ माथि, अनि यो नि भुइँ टेक्ने हो। अनि त्यसको विनहरू त के पनि छैन यार। के बिजोग भएको त यो, के 7 करोडको यो 7 रुपियाँमा पनि नबिक्ने भइसक्यो भन्दा पनि बिक्नु त बिकिहाल्छ। त्यो बेबारिसी अवस्थामा यार पुरै नट सर्ट खुस्किएको छ है। Mask load, rechargeable mask load, यो के हो, यो के हो रहेछ? फेरि पानी पर्न सुरु भयो। आमामामामा म क्या कुचुक नै भएर रहेछ नि त यार।
फेरि पानी परिरहेछ। यो जस्तै हेली ल्यान्ड गर्ने ग्राउन्ड त यही थियो नि त। त्यतिखेर यो बाँझो बाँझो बारे थियो। अब हेली क्रास भइसकेपछि यहाँ चाहिँ ऊ गरेर पनि जोतेर पनि मकै हालेर पनि मकै फल्ने, अझ जस्तै मकैहरू पलाइसक्यो क्या। यस्तो हेर्नु त, यो के बिजोग हो गाइस यार। पानी पनि ठुलै परिरहेको छ फेरि यहाँ आउने बित्तिकै यार। आमामामा, यो बिजोग त म त हेर्नै सकिनँ यसको त यार। भित्रभित्र तम्बुले त उ गरेका छन् नि, तर के गर्ने, फेरि पानी परिगयो। आमामामा म यार हेरौँ न यहाँ, अस्ति त यो वायरहरू त चोरेछ नि त गाई हेलेको। यसको यिनीहरू त अस्ति थियो। यहाँ त अनि ढङ त हुँदो रहेछ त। ऊ दुलो माथि हेर्नुभयो, दुलो माथिबाट निस्किने यहाँ ढङ हुँदो रहेछ क्या। अनि यहाँभित्र हेर्नु न, यहाँ पुरै यो एल्मुनियम पत्ताको बन्दो रहेछ क्या हेली भनेको चाहिँ, हेर्नु त पुरै। अनि यहाँबाट चाहिँ सट्ट पारेर यहाँ माथि केले गरे हो, यो पुरै ढङ हुँदो रहेछ क्या। अनि यो के अरे पत्ता, अल्मुनियम पत्ताको हुँदो रहेछ क्या हेली चाहिँ खासमा। बिजोग छ हौ बिजोग बिजोग। भन्जीले पनि हेर्ने भनेर आएको, हेऱ्यो तर पानीले भेटिरहेछ। हामी चाहिँ एकदमै टाढो जान्छ नि त। ला गाइज हेर्नु न यहाँ त, अस्ति त यो त ऊ थियो त यार, माथि नै थियो त। अझ यी पखेटा त ला बेबारसे पखेटा। अनि अपलोड गरेको भिडियोमा चाहिँ धेरैजनाले कमेन्ट गरेर आउनु भएको थियो, यो विन हुन्छ नि पखेटाको, त्यो चाहिँ मैले काठको हुँदो रहेछ भनिरहेको थिएँ होइन, अनि फाइबरको हुन्छ भनिरहनु भएको थियो। म आज तपाईँहरूलाई मजाले पल्टाएर हेर्छु, देखाउँछु है त। काठकै काठकै जस्तो छ यी होइन, यो त माथि, अनि त्यहाँबाट अस्ति त त्यहीँ माथि थियो त, को आएर चुराइदियो यो फटाहरूले होइन। यो चाहिँ AS 350 FX2। आमा कति वेट हुँदो रहेछ, अनि वेट खतरा हुँदो रहेछ नि त यार। बाब्रे के बिजोको त यार। हेली कम्पनीले चाहिँ एक महिनामा आउँछौँ लिनु भन्नुभएको थियो अरे। अब एक महिना त क्रस भइसक्यो, अझै लिनु आउनु भएको छैन। अब कहिले लिनु आउनुहुन्छ होइन? जुन दिन चाहिँ यहाँ लिन आउनुहुन्छ त्यो दिनको पनि म भिडियो देखाउँछु तपाईँहरूलाई। अनि यो भिडियो मेन मैले देखाउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ, मैले यो भिडियो फेरि पनि अपलोड गर्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ, अब यहाँ अस्ति भिडियो मैले अपलोड गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ जस्तै यो मैले विनहरू देखाएको थिएँ होइन, काठको हुँदो रहेछ भनेको थिएँ, काठको हुँदैन हो त्यो, फाइबरको हुन्छ भनेर आउनु भएको थियो एउटा कुरा। अनि अर्को कुरा चाहिँ 60-70 लाखको क्षति भयो होला भनिरहेको थिएँ, त्यसमा पनि दर्शकहरूले चाहिँ भनिरहनु भएको थियो कसरी थाहा भयो तिमीलाई 60-70 लाखको क्षति भयो भनेर भन्ने खालको कुराहरू पनि गरेर आउनु भएको थियो। अनि मैले अनुसन्धान गरेँ नि त, अनि लगभग 2 करोड जतिको क्षति भएको रहेछ क्या। यो हेली चाहिँ लगभग 7 करोडको रहेछ क्या। मैले च्याट जिपिटीलाई सोधेको होइन, 6 सिटे हेलिकप्टरले कति पर्छ भनेर सोद्धाखेरि चाहिँ 7 करोड जति पर्दो रहेछ। अनि 7 करोडको हेलिकप्टरको अवस्था अहिले चाहिँ यस्तो छ क्या, यो बेबारिसै जस्तै भइसक्यो। जुन यो हेलिकप्टर कम्पनी चाहिँ डाइनेस्टिक कम्पनी हो, यहाँको जुन कम्पनीको मान्छेहरू चाहिँ हामी एक महिनामा लिन आउँछौँ भन्थ्यो, एक महिना कटिसक्यो आएकै छैन। यस्तो 7 करोडको जुन चिज चाहिँ यहाँ एक थुप्रो भएको छ क्या, एक थुप्रो होइन। अनि यहाँबाट अब त्यहीँ हो नि त, त्यहाँ राख्नुपर्ने थियो नि त खासमा त। यस्तो पल्टीको त्यो भिडियो त कतिजनाले हेर्नु भएको छैन, यदि हेर्नु भएको छ भने, हेर्नु भएको छैन भने म त्यो पहिलाको फुटेज पनि हालिदिन्छु तपाईँहरूलाई। अनि हेलीले अब भत्काएकोहरू त सबै त्यहीँ छ। ऊ यो छ नि, यो हो, यो हेलीले नै भाँचिदिएको हो। अनि यो माथि केराको पत्ताहरू बुडाङ बुडुङ झारेको थियो। अनि यहाँबाट सिधै वायर आएको थियो नि त बिजुलीको, अहिले त्यहाँबाट हालेको छन् होइन पर ऊ त्यो वायर चाहिँ यता थियो क्या, त्यो वायरहरू चराम चुरुम पारिदिया हो नि त। अनि अहिले चाहिँ हेर्नु न यहाँ कस्तो बिजोग, एक टुक्रा यहाँ, एक टुक्रा त्यहाँ, एक टुक्रा त्यहाँ, लङ्का भएर है। आमामा यो चाहिँ यो नटहरू पनि यस्तो हुँदो रहेछ त। अनि यसको त फना न न न फना न न न न न न न न हेली कुद्यो है, फना न एकचोटि म उडाउँछु है हेली, हेर्नु है, फना न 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 होइन।
अनि हेर्नु है यहाँ यो हेलि कुन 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 हेलि थियो भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ। यी 9A 9N हेली नम्बर, नेपालको झन्डाहरू पुरै यस्तोरी। यो त म काँधले बोकिदिन्छु हौ, बोकिदिँदो रहेछ। ओ गाइस हेर्नु त, यो त काँधले उचाल्छु त म त। हेर्नु न कस्तो बिजोग छ। अनि यता आउनुहोस् त मेरो क्यामेराम्यान ज्यू, कस्तो बिजोग त। अनि यहाँ हेर्नु न, DANGER danger, ए डेन्जर रहेछ यो, डेन्जर लेखिएको रहेछ। अनि यहाँबाट
अफ कस्तो गनाएर रहेछ।
यस्तो गरेर अझै पनि गनाइरहेछ तेलहरू यार। यो किन पखेटा यस्तो गरिदिएको नि यो हेलीको बिजोग। ओइ गाइस, म हेलीको पखेटा उचाल्दैछु, एक्लैले उचाल्न सक्दो रहेछ हेलीको पखेटा त। बाबा यो के बिजोग हो। 7 करोडको माल, 7 करोडको माल भुइँमा बजार्यो, बेबारसी अवस्थामा अहिले छ। अनि यो पखेटाहरू कस्तो छ हेरौँ। अनि तिनीहरू सबै त्यो परालहरूमा आगो लागेको भए माथि घरसम्म पुग्थ्यो होइन। अनि मैले स्पष्ट बताइदिन्छु आज चाहिँ यो हेली चाहिँ के गर्नको लागि आएको थियो भन्ने कुरा तपाईँलाई म एकदमै स्पष्ट क्लियरिटी तरिकाले म तपाईँलाई बुझाउँछु है त। यो चाहिँ एन्टिना क्या, यो के हुन्छ भने नि, यो चाहिँ जता जान्छ नि हेलिकप्टर कहाँ पुग्दैछ अनि कुन दिशा पुग्यो, कुन स्थान पुग्यो भनेर चाहिँ सिग्नल देखाउने एन्टिना रहेछ क्या यो चाहिँ। तर यो एउटा चाहिँ भाँच्यो, दुईवटा हुँदो रहेछ होइन हेलीको चाहिँ यो सिग्नल देखाउने एन्टिना, एउटा चाहिँ जस्ताको तस्तै छ क्या। अनि लङ्का पल्टिरहेछ यसरी गरेर पल्टिरहेछ त हेली त, बिजोग छ हौ। अनि यो हेलीले यो यिनीहरू भाँचिदिएको पुरै, यिनीहरू भाँचिदिएको हेलीले। अनि यहाँ छ नि यो ढुङ्गाहरू पनि फुटाइदिएको हेलीले पुरै। यो भत्काएको छ नि त्यो भित्र ऊ त्यो ढाड छ नि, त्यो हेलीले नै भत्काइदिएको, त्यो पनि हेलीले नै भत्काएको क्या। त्यस्तो dangerous, dangerous, very dangerous guys. Come come my cameraman. ए अनि यो काठको त हो नि हो, फाइबर भनिरहनु भएको छैन तपाईँहरूले अस्ति मैले कमेन्ट गर्दाखेरि, भिडियो अपलोड गर्दाखेरि।
ए काठको।
ए यो काठ त हो नि, हेर्नु त यो काठ, ए तर ओरिजिनल काठ हुँदो रहेछ क्या, अनि फाइबर नै हुँदो रहेछ, फाइबर र तर तपाईँले कमेन्ट गर्नुभएको ठिकै रहेछ, फाइबर हुँदो रहेछ। ल गाइज, क्रास हेलिकप्टरको इन्फर्मेसन फेरि पनि तपाईँहरूलाई दिँदैछु। यो हेली चाहिँ किन आएको भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई एकदमै प्रमाणसहित भन्छु। यो हेली, यो क्रास भएको हेली किन आएको भन्दाखेरि चाहिँ जुन त्यहाँनिर एउटा सानो घर जस्तै देख्नु भएको छ नि, ऊ हो त्यो बजु चाहिँ युकेमा हुनुहुन्थ्यो, उहाँको घर चाहिँ त्यो हो होइन, त्यो हो। त्यो बजु चाहिँ जुन लाउरेको श्रीमती हो नि त, ब्रिटिस लाउरेको श्रीमती, त्यही भएर उहाँ चाहिँ युकेमा हुनुहुन्थ्यो र बजु बित्नुभयो युकेमा। अनि आफ्नै जन्मस्थलमा उहाँलाई चाहिँ राख्ने भन्ने खालको घर परिवारले सल्लाह गरेर ल्याउनु भयो युकेबाट काठमाडौँ। अनि काठमाडौँबाट फेरि हेली रिजर्भ गरेर चाहिँ यहाँ गाउँ पुर्याउने भन्ने खालको घर परिवारले सल्लाह गर्नुभयो। र हेली रिजर्भ गरिसकेपछि जुन बाकस हुन्छ नि विदेशबाटै आएको, जस्तै अब लासको बाकस होइन, त्यो यो हेलीभित्र राख्दाखेरि अटेन, नअटिसकेपछि चाहिँ बजु चाहिँ गाडीबाट ल्याउनु भयो, जुन बजुको लास भनौँ न। अनि यहाँ चाहिँ सवार चाहिँ को को थियो भन्दाखेरि एउटा पास्टर थिए, पास्टर क्रिस्चियनको पास्टर, र अरू चाहिँ बजुको परिवारहरू थिए, बजुको परिवारहरू थिए। र त्यसमा अब पहिला भिडियो हेर्नु भएको छ भने त तपाईँहरूलाई थाहै भइगयो, नत्र चाहिँ तपाईँहरूको चाहिँ यहाँ सवार यो हेलिक्रासमा को को घाइते भए, को को सकुशल भए भन्ने कुरा चाहिँ एकजना जुन पास्टर होइन, क्रिस्चियनको पास्टर ज्यू चाहिँ घाइते हुनुभयो, अलिकति गम्भीर घाइते, र एकजना चाहिँ अलिकति सामान्य घाइते र अरू सकुशल हुनुभयो। तर सकुशल हुनुको कारण के हो भन्दाखेरि मेन आगो लागेन। अनि अब गाउँघर त हो नि होइन, हेलिकप्टर आएपछि त मान्छे त हेर्ने ताती त भइ नै हाल्छ। अब हेली आउँछ भनेर अलरेडी यहाँ हेर्नको लागि मान्छे आइसकेका थिए क्या, तत्काल उद्धार गरिहाल्यो क्या। त्यही भएर चाहिँ ज्यान चाहिँ गएन, तत्काल उद्धार भयो नि त, किनकि मान्छे पुरै यहाँभित्र थियो 50-60 जना, अनि त्यो एक क्रस हुने बित्तिकै गएर ऊ गरिहाले, त्यही भएर केही पनि भएन भनौँ न।
यो हेली ल्यान्डिङको लागि चाहिँ यहीँ ठाउँ बनाएको थियो, यो ग्राउन्डमा तल देखिरहनु भएको थियो नि, त्यहीँ एच पनि लेखिएको थियो होइन। अनि कसरी त्यो एक्सिडेन्ट भयो भन्ने त म क्लिप राखौँला तपाईँलाई। अनि ट्याक्कै त्यहाँनिर राख्दाखेरि चाहिँ पल्टेर आयो नि त। अनि अस्ति त बाँझो थियो यो त, अहिले त जोतेर पनि मकै लाएर पनि मकै उम्रिसकेछ गाइज। हेर्नु है, मैले फेरि पनि तपाईँहरूलाई रिपोर्टिङ देखाएँ। र अहिले पनि हेलीको अवस्था यस्तो छ है, टम्बुले ढाकिरहेछ माथि। अस्ति चाहिँ कस्तो थियो त, यो पछाडिको पछाडि साइड पुछार भन्छ होइन, त्यो पछार चाहिँ भाँचेको मात्रै थियो, अहिले त चुडी झरेछ क्या, को आएर लिङ्गे खेल्यो कि क्या हो। र यहाँ चाहिँ यस्तो ठाउँ छ नि त, अलिकति मतलब रमाइलो ठाउँ भनौँ, यो के कस्तो खालको ठाउँ भन्ने यसलाई होइन। यी टक्कै तपाईँहरूलाई सर देखाएँ यस्तो, ए मैदानै छ क्या, मैदानै। ए ल ल गाइज, पानी पनि परिरहेछ होइन। मैले आजको रिपोर्टिङ पनि देखाएँ तपाईँहरूलाई। र अन्तिममा यो हेलिकप्टर जुन उद्धार गर्ने बेला जुन कम्पनीका मान्छेहरू आउँछन् लाने बेला चाहिँ म यदि घरमै हुन्छु भने चाहिँ उरेर हुन्छ कि गुरेर हुन्छ कि आएर तपाईँहरूलाई कसरी उद्धार गर्छन् भन्ने कुरो देखाउँछु। अब 7 करोडको हेलिकप्टर हो गाइज, 7 करोडको होइन। ऊ माथि हेर्नु न, ऊ
अस्ति चाहिँ मैले के भन्छ प्लेन क्र्यास गरेको सोसियल मिडियामा देखेको थिएँ, तर मैले चाहिँ अझ आएर साँच्चीकै रियलमै देखेँ। ठुलै क्र्यास भएको रहेछ। अहिलेसम्म क्र्यास भएको प्लेन पनि ए हेलिकप्टर देखेको थिइनँ।
देखाइदिएँ होइन तिमीलाई, हेर्छु भन्थ्यौ नि त अस्ति त उसले सोसियल मिडियामा मात्रै देखेको, आज प्रत्यक्ष यहाँ आएर घुमाइदिएँ मैले।
देखाइदिए, ठुलो क्र्यास भएको रहेछ।
हेरेँ तर्स्यो नि ऊ त हेरेर त होइन, सोसियल मिडिया भिडियोतिर हेर्दा सानो जस्तो देखाएको थियो, त्यो त ठुलो न ठुलो छ त, कसरी यस्तो भयो मामा भनेर चाहिँ है।
ठुलो क्र्यास भएको रहेछ। अझै ठुलो रहेछ।
ठुलो है,
पहिला हाम्रो चौरीतिर आउँदा सानो थियो, यो त ठुलो प्लेन, यो त ठुलो रहेछ हेलिकप्टर। हाम्रोतिर नि
प्रत्यक्ष है बिजोग भइरहेछ है।
आएको त आउनु थियो, तर सानो खालको क्या, यत्रो थिएन प्लेन चाहिँ।
यो त ठुलो,
दिसी बाटो चाहिँ एकदम खराब छ, लड्यो भने मान्छेको टाउको साउको फुट्छ, ज्यान पनि जान्छ।
त्यता लडिहाल्छ, तल खोला पो कसरी तर्ने हो, अब खोलामा कसरी हेर्न न कस्तो बिजोग हुन्छ खोलामा। अब यो तर्नै पर्यो।
क्यामेरा एङ्गल कसरी थाहा छैन है।
ल आज पनि तपाईँहरूलाई फेरि हेली क्रास भइसकेपछि अहिलेको अवस्था चाहिँ एक महिना कटिसकेको छ अब होइन, हेली क्रास भएको अहिलेको अवस्था चाहिँ कस्तो छ त भनेर पनि फेरि देखाएँ तपाईँहरूलाई।
मामा र म
फेरि पनि अब जुन दिन अब उद्धार गर्छन् नि त्यो दिन चाहिँ म आउन सक्छु तपाईँहरूले देखाउनको लागि भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु गाइस। यस्तो रोड छ यी, हेर्नु न कसरी पुग्ने हो घर, ठुलो खोला तर्नुपर्छ भन्दै आजको मेरो भिडियोबाट पनि बिदा लिन चाहन्छु। Bye bye guys, see you next video. Please don't forget for subscribe my YouTube and like, comment, share also भन्दै bye bye, see you next video. Bye bye भनिदियो,
बाई बाई।
सब्सक्राइब गरिदिनु
मामाको च्यानललाई सब्सक्राइब गर्नु होला।
ल।